बाबु के भन्ने?
प्रधानमन्त्रीको अफर आयो भने बन्छु, अरू अरू भन्दिनँ।
ला पनि मन्त्री।
अहिले बालेन आउँदाखेरि त मलाई त खाएको बच्चौ।
मजाले।
तिन यो रोटी चार पाँचवटा बढी खान्छ।
के को कम्फर्टेबल?
एकजना माननीयले कम्फर्टेबल हुने लुगा लाउन पाउनुपर्छ भन्दै।
अब उनीहरूले त जे गर्दा पनि हुन्छ नि, अलिक दिनमा हेर्दै जानु न, त्यहीँभित्र सबै कुरा हुन्छ त्यहाँ। अब अर्कै सुरु भइसकेको छ त, यस्तो पनि सुरु भयो।
24 घन्टे सूचना दिएर घर खाली गर्न सक्नुहुन्छ? अनि के बर्खाको बाढी चाहिँ तपाईँलाई 24 घन्टे सूचना दिएर आउँथ्यो त?
मेरो खराब बानी छ, मेरो खराब।
अन्त सबैको साझा हो नि।
एउटा मामा भान्जीको रोलमा फिल्म पनि बनाइदिने हो भने असाध्यै हिट हुन्थ्यो।
तिमी चाहिँ नजिस्क न यस्तो कुरा।
हर्केले खालि श्रमदान श्रमदान भन्छन्, हेर त हर्के।
यति घुस्याएको हुन्छ त? हुँदैन नि। त्यस कारणले बालेनको झोले महा झोले म।
बालेनको महा
दुईटा झोला।
घन्टी अरू पार्टीका मान्छे जाँदा घन्टी हल्लाएर जिस्क्याउँथे, अहिले त घन्टी साइसुई घन्टी त मन्दिरमा पनि घन्टी बज्न छोड्यो, मन्दिरका घन्टी पनि लगेछन् अहिले त मान्छेले हटाए।
आज मोलामास पनि लाग्यो।
घन्टी के हो यो मोलाबास भन्छ?
यो देश कसरी जोगाउने होला? अब मैले जोगाएर त जोगिन्न, अब यो मेरो कुरा कसले सुन्ने भयो र भनेर भुट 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 हुन्थ्यो।
वर्तमान सरकार देशभित्र युवा
बुढीमा हेर, सदनमा पनि त्यसरी खाएको छेउछेउको मान्छेलाई दिनु पर्दैन।
भन्दा कम छैन त म।
70 वर्षको जेन्जी
होइन, 30 वर्षको।
यो भन्ने नभनौँ न, जम्मै कुरा त्यो विचित्रको कुरा क्या, त्यो खोजेर साध्यै छैन। पहिला जेसुकै भयो भने सांसद भनेको सभ्य हुन्थ्यो, दौरा सुरुवाल देखिँदैन। एउटा ज्ञानेन्द्र शाहीलेदेखि बाहेक अरूले दौरा सुरुवाल लगाएको छैन। कसैका कपाल यसरी पाटा मुडेका छन्, कोही भालेको।
बँदेल र बाँदरको कुरा आयो। के बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि यो देशमा बँदेल र बाँदर आएका हुन् र?
होइन होला, के हो?
हर्क सर त हाम्रो एकदमै मायालु, एकदमै प्रेमिल व्यक्तित्व हो। उहाँको प्रधानमन्त्रीप्रति कत्रो प्रेम छ, हामीले अनुहारै देख्न पाएनौँ, स्वरै सुन्न पाएनौँ, आऊ कि आऊ भन्ने जो प्रेम छ नि उहाँको प्रधानमन्त्री बालेन शाहप्रति। बालेन शाह नआउँदा संसदै बहिष्कार गरेर जाने भनेपछि कत्रो प्रेम रहेछ त।
182 सिट है कति छ क्या तिनीहरूको, तिनले मागेका छैन, भोट हाल्ने होला तिनी हुन्। त्यो चाहिँ नि अर्कै पार्टीकोले मागेर कहीँ हुन्छ? यिनले बालेन शाहले पेल दिनुपर्छ यस्तालाई।
ताराबाजी लै बालेन सरकार आयो, भर्खर डोजर लायो, हाम्रो सातो खायो, थाप्छु भन्थ्यो छाती घन्टे ग्याङको साथी। डोजर चल्यो बस्तीमा, मन्त्री मण्डल मस्तीमा, सुकुम्बासी भुसुक्कै, बालेन हाँस्यो मुसुक्कै, रासोपा गर्छ म्याउ म्याउ, रासोपा गर्छ म्याउ म्याउ, जनता भन्छ उछिट्यो।
त्यो त्यहाँ बस्थ्यो। त्यसले गर्दाखेरि अब भान्जीले अहिले यो जुन गरेका छ, भान्जीले हेर्नुहोस् त, रौतहटमा गएर घाँस सुद्धा काटिदिएको हो नि होइन भान्जी?
गजब बेइज्जती है।
माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट जवाफ दिन म उभिएको छु।
आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर हुँदैन।
गुलाफको फुल राम्रो छ भनेर मैले भने, अनि तपाईँले चाहिँ फ काटिदिएर बेडारीले त यस्तो भन्यो भनेर प्रचार गरिदिने।
जात हो होइन, उहाँले पादरी
भन्नुभयो, लेख्नु कति
ओके, जे भन्दा पनि हुन्छ मलाई, पादरी, पुजारी, लामा होइन के के छ नि होइन, मौलाना के के भन्नेहरू थुप्रै छ नि त्यहाँ, त्यो सबै भन्दा हुन्छ। मान्छे नै हुने हो आखिर, म मान्छे हो।
जबरजस्ती लगाउन लगाइएका र लगाइएका नाराहरू, मिसगाइड गरेर लागेका केही नाराहरू मैले सुने। झुटो बोल्न आउँदैन, अर्कोचोटि भोट पाउँदैन।
होइन त?
हो, दुनियाँ नेपाली जनता भन्ने होला सब खुसी छन्।
तर राजीनामा मागिरहेछन् यहाँनिर सबैले।
यी आइरे गएर ये भालु भुतुङ्गेले मागेर के हुन्छ?
बात त सही है।
सामान्य सभा।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त, के भएको?
सामान्य सभामुख महोदय, निषाद।
प्रधानमन्त्री राजीनामा दे, 50 दिन पुगेको छैन सरकार बनेको। प्रधानमन्त्री राजीनामा दे, राजीनामा दे, अघिल्लो दिन, फेरि भोलिपल्ट तिमी म बिना अधुरो, म तिमी बिना अधुरो। Are you comedy me भन्न मन लाग्छ क्या मलाई।
बाहिरतिर अझ के भन्छन् भने प्रधानमन्त्री बोल्दै बोल्दैन, बोल्दै बोल्दैन भन्नुहुन्छ नि। ए बाबा, जति बोल्नु 10 पुस्तालाई पुग्ने बोल्ने नेताहरू बोलेर गइसके नि।
40 वर्ष भयो त।
अहिले पनि उहाँको खोजी भइरहेछ संसदमा, सांसदहरूले खोजी गरिरहेछन्।
त्यो खोज्ने भन्ने त्यो के भन्छ ठुटे ग्याङले हो।
राणाहरूले विद्यार्थीहरूलाई पिपलको बोटमा झुन्डाएर गोली हानेर विद्यार्थी आन्दोलन रोक्न खोजेका थिए, राणाहरू सकिए। आज फेरि कालै चस्मा लगाएको, कालै कोट लगाएको, कालै दौरा सुरुवाल लगाएर मनभित्र कालो पालेर बसेको एउटा तानाशाहले फेरि विद्यार्थी आन्दोलन सक्छु भनेको छ। बालेन इतिहासबाट फेरि सकिन्छ।
माननीय सभामुखज्यू, अब सुन्ने समयको सदुपयोग गरिहालौँ भनेर हजुर।
अनि उहाँले एक्सप्लेन गरेर सक्नु भएको छ। अनि अर्को कुरा के भन्दा चाहिँ अनि एकदम हामी चाहिँ नसा लागेको हाम्रो कृषकहरू, टु बी अनेस्ट भन्नुभयो है, मलाई एकदम माफ गरिदिनु होला। कस्तो कुरामा नसा लाग्यो भने आज रोपेर तपाईँलाई भोलि नै यत्रो कडाको काउली चाहिएको छ।
जस्तो अनुहार गरेको केटी चाहिँ एउटा ब्युटी पार्लरमा काम गर्छ क्या।
Are you comedy me?
तपाईँलाई म लेखेर दिन्छु अहिले नै भने, हर्क साम्पाङले त्यो देश चलाउनु पायो भने हामी बिना ऋणकै चलाउँछौँ।
एउटा पुल बनाउनलाई क्युआर कोडको अभियान चलाउने मान्छेले देश बनाउनलाई ऋण लिन्न अरे। हाँस्दै
प्याक गरेर अनि बोरामा भेटी सबै हामीले प्याक गरेर चाहिँ अनि बुवा र म प्याक गरेर त्यो म भन्दा फेरि अर्को यहाँ मिस्टेक नहुने भेडी भन्न खोजेँ है, फेरि बुवा र मलाई बोरामा हालेर नसोच्नु नि फेरि त्यो। अनि फेरि
जिन्दगीमा चिन्ता गर्नु आवश्यकै छैन। किन छैन भन्दाखेरि कुनै पनि समस्या छ, यदि समस्याको समाधान छ भने समाधान गरौँ, चिन्ता नगरौँ। यदि समस्याको समाधानै छैन भने के को चिन्ता छोड्नु।
संविधानले लेखेको कुरो उहाँले पढेर सुनाउनेमा बालेनजी नै बस्नु भएन। नबसिसकेपछि अब भोलिपल्ट बालेनजी आउँछन् भनेको लडाइँ नै जस्तो भयो। अब त्यहाँ गाली गलौज कस्ता कस्ता शब्द आए त्यो तपाईँहरूलाई थाहा छँदैछ। सदन त मालबजार जस्तो भयो।
सदन त मालबजार जस्तो भयो।
हाम्रो किराँती संस्कारले संस्कृतिले श्रम गर्नु भन्छ, धेरै गफ गर्नु भन्दैन। तर हामी आधुनिक राजनीतिमा आयौँ, हामी पनि बेसरी गफ गर्ने भयौँ। म त लाग्छ नबिसाई एक वर्ष भाषण गर्न सक्छु कि जस्तो लाग्छ।
माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ।
र चिज खाइसकेपछि बजारमा चाहिँ आएको अवस्थामा चिज नै सर्टेज भइसक्यो। अब चाहिँ भोलि बिहान के छ भन्दाखेरि देशको प्रधानमन्त्री बालेन्द्र शाहज्यूले चाहिँ दाउरामा भात पकाएर खानु पर्यो, दाउरामा भात पकाएर खाएपछि हाम्रो चाहिँ के भन्दा पैसा पनि जोगिन्छ। अरबौँ पैसा चाहिँ इन्धनमा चाहिँ के भन्दा इन्धन ग्यास पेट्रोलमा चाहिँ विदेशमा चाहिँ सञ्चित भएको अवस्था देशमा रोकिन्छ। त्यसैले अब चाहिँ प्रधानमन्त्रीले दाउरा चाहिँ भात पकाएर खाएपछि त्यो पनि चाहिँ के भन्दा उहाँ यो कुराहरूलाई पनि जनताले चाहिँ के भन्दा फलोअप चाहिँ पक्कै पनि गर्छन्।
छोरी मान्छे भएपछि थुतुनो र मुतुनो जोगाउनु पर्छ भनेर यो पुलिसले मेरो मम्मीलाई भनेर पठाएपछि त्यहाँदेखि मेरो मम्मीले मलाई साइबर ब्युरो जान दिनु भएन, पर्दैन फलोअप गर्न। तैँले गर्दा मैले यस्तो कुरा सुन्नु पर्यो साइबर ब्युरोबाट। कानुनले त्यस्तो भन्छ भने त गलत त मै देखिन्छु नि त।
मेरो प्रिय बालेन भाइलाई भन्न चाहन्छु, भाइ अब त प्रधानमन्त्री बनिस्, जिम्मेवार बन।
भएकोले यो ठिक भएर लाएर आयो कि।
त्यो त गर्मी लाएर चाहिँ बालेनले
म पोखरा गएको थिएँ अस्तिमा जाउँ भने होइन।
हो।
ल एकदम राम्रो। बालेनले ला पहिला भने तर होला उसले कहिले ला थाहा छैन, मैले 20 दिन अगाडि लगाएको हो यो।
बालेनले त्यतिखेर 20 दिन जति अगाडि
ल त्यहाँ सँगसँगै त्यो दोकान एउटै पऱ्यो होला।